मतपेटिकामा ड्याङ ड्याङ घन्टी बजाइदिनु भएछ, सिद्धियो। आज बिहान उठ्छु अन्धकार चाहिँ के भयो भने त सूर्य नै छैन भने आकाशमा त पुरै बादल लागेको छ, गरहन लागेको छ भनेर म अचम्म भएँ। हेर्नुहोस्, एकल बहुमत होइन, दुई तिहाई मजाले ल्याउँछ सर। अब हजुर हजुर मजाले।
दुई तिहाई ढुक्क हुनुहुन्छ?
जलेका घर भोलि बनिन्छ, त्यो हामीलाई पक्कै थाहा छ। 1000 रुपियाँ उठाए पनि घर बनिएला, तर आमाको कोख आउँदैन। अब बा तपाईँलाई 6 महिना भन्ने अर्को बा आउने, 4जनाले बोकेर लाने बा 6 महिना भन्ने भयो, त्यहाँ बोलेनन्। मरेका छोछरी आउँछन्। अब सिंहदरबार जल्यो त हामी जाउँला दिउँला पैसा।
बालेन शाह, रवि लामिछानेलाई नेता नै उनीहरूले बनाइदिएको।
देशैभरि दुई तिहाई बहुमत ल्याउँछ भन्ने हामी पूर्ण विश्वास छ।
लगभग हामी जितको नजिक नजिकै छौँ।
प्रधानमन्त्री बालेन शाह नै भयो अब त पक्कै भयो।
देशैभरि दुई तिहाई बहुमत ल्याउँछ भन्ने हामी पूर्ण विश्वास छ।
देशमा अब यस्तो परिवर्तनको लहर आइरहेछ होइन, खुसी हुने त स्वाभाविकै भइहाल्यो होइन। अब हिजो बिहान म उठेँ, उठ्दाखेरि देशमा काहीँ पनि घरमा सबै ठाउँमा पूजा गरेँ, काहीँ घन्टी बजेको आवाजै आएन। मैले के भयो भनेर सोचिरहेँ। जब आज बिहान उठेर मोबाइल खोलेर हेरेँ, घरमा आमा बुवा दाजुभाइ पुरै देशभरि चाहिँ काहीँ पनि चाहिँ पूजा गर्दाखेरि घन्टी नबजाइकन बिहान गएर चाहिँ मजाले मतपेटिकामा ड्याङ थियो भन्दा नि। आज बिहान उठ्छु अन्धकार चाहिँ के भयो भने त सूर्य नै छैन भने आकाशमा त पुरै बादल लागेको छ, गरहन लागेको छ भनेर म अचम्म भएँ। हेर्नुहोस्, यो भनेको एउटा परिवर्तनको लहर हो जुन रास्वपाले ल्याएको छ र अब गरेर देखाउँछ पनि।
भनेपछि सूर्य गायब बनाइदियो घन्टीले।
सूर्य गायब बनायो घन्टीले,
के भन्नुहुन्छ त अब रास्वपाले एकल बहुमत ल्याउने हो?
एकल बहुमत होइन, दुई तिहाई मजाले ल्याउँछ सर। अब हजुर हजुर मजाले।
दुई तिहाई ढुक्क हुनुहुन्छ?
त्यो हामीले बोल्नै पर्दैन क्या, जनताले बोलिसक्नुभयो, हिजो सबै बोलिसक्नुभयो जनताले, आज तपाईँलाई परिणाम मात्र दिनुहुन्छ कि।
जनताले होइन, पहिला पनि धेरै पार्टीहरू हामी डेलिभरी दिन्छौँ भनेर आएका थिए, अब रास्वपाले डेलिभरी देला त?
हजुर मजाले मजाले दिन्छ। रास्वपा भनेको कुनै एक व्यक्तिलाई गरी पार्टी परेन क्या। अहिलेसम्म जति पनि पार्टी आए उनीहरूले व्यक्तिलाई गर्यो, जुन हामीले देखिआएका छौँ अहिलेसम्म। र रास्वपा भनेको यो पार्टी हो कि उसले व्यक्तिलाई होइन देशको लागि गर्छ भन्ने कुरो हो। यति चाहिँ हामी स्पष्ट छौँ
भनेपछि देश बन्छ भनेर स्पष्ट हुनुहुन्छ।
मजाले मजाले। त्यसैको लागि हामी लागि परेका छौँ र लागेर गरेर देखाउँछौँ।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ।
मजाले हेर्न मन छैन, अब हेर्नलाई 2-4 दिन बाँकी छ भन्ने मात्र हो।
फेरि गगन थापा हाइज्याक तरिकाले प्रधानमन्त्री हुन्छन् भन्ने छ।
त्यस्तो अब हेर्नुहोस्, देशमा नियम कानुन छ, संविधान छ, मजाले गइन्छ, त्यही चुनाव लडेर जितेर आएको हौँ र मजाले गएर प्रधानमन्त्री खाइन्छ मजाले।
प्रधानमन्त्री फिक्स हो। के भन्नुहुन्छ त अब प्रधानमन्त्री हुनेवाला नेताहरू हुनेवालाहरूलाई?
हामी यति भन्छौँ, जति पनि पहिलाका दलहरूले गर्दै आउनुभयो, देशलाई होइन व्यक्तिलाई हेर्ने काम गर्नुभयो, त्यो हामीलाई नगरिकन चाहिँ हाम्रो पुरै देशलाई हेर्ने काम चाहिँ हजुरहरूले गरिदिनु, त्यति मात्र म भन्न चाहन्छु। हाम्रो लागि एक्लैको लागि केही गर्नु परेन हजुरहरूले, त्यति नै हो। मतपेटिकामा ड्याङ ड्याङ घन्टी बजाइदिनु भएछ, सिद्धियो। देशभरि अहिले काहीँ केही सुनेन। आज बिहान उठ्दाखेरि त घामै लागेको छैन, घामै हराएछ, अन्धकार, देशै अन्धकार। ल अब
अबको प्रधानमन्त्री को दाइ?
गरहन लाग्यो क्या।
बालेन शाह, बालेन शाह, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार,
अब के हुन्छ?
अब की बार कसको सरकार?
अब की बार बालेन सरकार, अब की बार बालेन सरकार। जय भण्डी। हाम्रो देशले यही मागेको थियो, आज यही भयो क्या।
देशभरि बज्नु नै थियो, नागरिकहरू सचेत हुनुभएको छ। सम्पूर्ण मतदाताहरूलाई सर्वप्रथम एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले लिएर आउनु भएको परिवर्तन हो, यो मतको क्रान्ति हो, मतको युद्ध हो। यो युद्धमा आम मतदाताहरूले जित्नु भएको छ, जनताले जित्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज जनताले जितेको दिन, घन्टीले जितेको दिन, कतिको खुसी लागिरहेछ?
केही ठाउँमा जितिसकेको छौँ हामीले होइन, केही ठाउँ अझै हामीले जित्न बाँकी छौँ। अझै जनताले दिनुभएको मतको मूल्याङ्कन अझै हुन बाँकी, धेरै ठाउँहरूमा बाँकी छ। र यो चाहिँ समग्र अब सम्पूर्ण देशबाट नै हामीले जितिसकेपछि चाहिँ यो कुरामा
अहिले यहाँको अपडेट के छ अहिले यहाँको?
यहाँ चाहिँ हामी लगभग लगभग धेरै मतान्तरबाट चाहिँ अगाडि नै छौँ। लगभग हामी जितको नजिक नजिकै छौँ। अब बेलुकासम्ममा हामी लगभग भित्रबाट चाहिँ एक प्रकारको एउटा धेरै मतान्तरको भारी मतले चाहिँ हामी विजय हुनेवालामा छौँ।
भनेपछि देशैभरि घन्टी बजिराखेको छ भनेको सभापतिज्यूले सुनामी आउँदैछ भन्नुभएको थियो होइन?
एकदमै यो अब
त्यो सुनामी आयो होइन त?
आउँदैछ आउँदैछ।
त्यो सुनामी रास्वपाले थेग्न सक्छ कि सक्दैन भन्ने नि धेरै प्रश्न उठिराखेको छ अहिले, के भन्नुहुन्छ?
यसको लागि अब हामीले प्लानिङहरू गरिराखेका छौँ, हाम्रो इन्टायर टिमहरू छ, टेक्निकल टिमहरू काम गरेर बसिराख्नु भएको छ होइन। र अब हामीले एक प्रकारको ल सरकार बनाइसकिसकेपछि हामीले कसरी अगाडि बढाउने, जनताका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने, आम नागरिकहरूले जुन अपेक्षा गरेर हामीमाथि विश्वास गरेर मत लगानी गर्नुभएको छ त्यसको हामीले कसरी चाहिँ उहाँहरूलाई रिटर्न कसरी दिने भनेर चाहिँ हामीले काम गर्नेवालामा छौँ अब बिस्तारै।
हरेकचोटि नेताले जनतालाई धोका दिन्थे भने अहिले जनताले नेतालाई धोका दिया हुन्, ठ्याक्क भन्नुहोस्।
त्यो त एकदमै हो, एकदमै किन हो भन्दाखेरि नागरिकहरू आजित भइसक्नु भएको थियो। उहाँहरूले दिनुभएको अभिव्यक्तिहरू, उहाँहरूले जनताहरूलाई चाहिँ दिनुभएको अभिव्यक्ति प्रतिक्रियाहरू आम नागरिकहरूलाई एकदमै त्यो प्रेसर हाई हुने खालका अभिव्यक्तिहरू अनि संसद भवनभित्र जनताका मुद्दाहरूमा बहस नगर्ने, आफ्नै मुद्दाहरू मात्र अगाडि लिएर आउने यस्ता यस्ता हरकतहरूले गर्दाखेरि नागरिकहरू एकदमै धेरै फ्रस्ट्रेट भइसक्नु भएको थियो र त्यही फ्रस्ट्रेसनले लिएर आएको एउटा यो चेन्ज हो भन्छु म चाहिँ।
रास्वपाको प्रतिपक्ष नै अब संसदमा प्रतिपक्ष नै नहुने हो कि भन्ने एउटा उस उठाएको छ कि के हो?
एकदमै हो नि, थाहा छ नि, एकल नेतृत्व एकदमै आवश्यकता छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताले जन्माएको पार्टी हो होइन। एउटा युद्ध, एउटा परिवर्तनको लागि भनेर उभिएको पार्टी थियो, जनताले जन्माएको पार्टी हो। त्यही भएर हामी जनताको हितको लागि काम गर्छौँ। अरू भनेको अब हेर्दै जाउँ,
जनता बोल्दै गर्दा अथवा संसदमा कोही बोल्दै गर्दा अब रास्वपाले माइक काट्छ काट्दैन?
काट्दैन नि, त्यस्तो त गर्दै गर्दैन नि।
काट्दैन।
रास्वपा एकदम संयमित छ, जनताको पक्षमा छ, जनताको आवाजलाई बुलन्द बनाउँछ, जनताले चाहे अनुसारका कामहरू, सिस्टमका कुराहरूमा चाहिँ काम गर्छ।
प्रधानमन्त्री बालेन शाह नै भयो अरे, अब त पक्कै भयो।
चुपचाप घन्टी छाप भन्दै थिए, चुपचाप घन्टी छाप हाल्नुभयो?
होइन, हामीले त भनेरै हाल्यौँ, चुपचाप गरेनौँ। घन्टीमा दिनै पर्छ भनेर भने हिँडियो, अनि त्यस्तो चुपचाप भनिएन। अहिले दिनै पर्छ, दिने हो, दियो,
चुपचाप भनिएन, दिनुभयो है।
त्यही हो।
अबको प्रधानमन्त्री भइसकेपछि के गर्ला नि त बालेनले?
अब राम्रै गर्नु होला भन्ने छ। सबभन्दा कुरो भ्रष्टाचारी र यो जुन व्यथिति छ नि, यसलाई नियन्त्रण गर्नु होला भन्ने हो। अरू त हुँदै जाने गर्दै जाने कुरा हुन्। अब यही भन्दा पनि खुसी छौँ।
भनेपछि खुसी हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
म एकदम खुसी छु। म पहिल्यैदेखिबाट घन्टीमै हो, पहिलाको पालि पनि, अहिले पनि घन्टीमा एकदम अगाडि नै बढेरै अहिले अब आइयो है, रमाइलो भइरहेछ, खुसी लागिरहेछ एकदम।
अब भनेपछि खुसी लागिरहेछ,
अहिलेको अब आउने बालेन सरकारलाई सरकारै हुन्छन् भन्ने चाहिँ, प्रधानमन्त्री नै हुन्छन् भन्ने मेरो धेरै धेरै शुभकामना छ।
सरकारै हुन्छन् भन्ने। दिदी तपाईँ के भन्नुहुन्छ?
राम्रोसँग गर्नु, अब राम्रो बहुमत ल्याएर राम्रो गर्नु भनेर सबैलाई।
राम्रो गर्ने अबको प्रधानमन्त्रीको बालेन शाह।
हजुर, सबैको बालेन शाह।
तपाईँ के भन्नुहुन्छ?
म नि अब के भन्नु नि, एक तिहाई मत नै घन्टीमय भएको छ, देशै घन्टीमय भएको हुनाले नै अब राम्रोसँग सबै कुराहरू व्यवस्थितहरू भएर जानुपर्छ।
देश घन्टीमय भइसक्यो हो
घन्टीमय नै भइसक्यो यो।
भनेको अबको प्रधानमन्त्री बालेन शाह हुन्छन्।
बालेन शाह हुनुहुन्छ।
दिदी नमस्कार, तपाईँ चाहिँ के भन्नुहुन्छ?
नमस्कार। म नि त्यही भन्न चाहन्छु, अब अहिले सबैलाई हेरेर पनि जनताहरू एकदमै आत्तिएको अवस्था पनि हो र उहाँले केही गर्नुहुन्छ भन्ने चाहिँ सबैको मनमा एउटा आशा छ होइन। र देश परिवर्तन एकैचोटि त नहोला, अब सिस्टमले होइन, अब भनौँ न यो चाहिँ अन्याय अत्याचारले चाहिँ एकदम सीमा नाघिरहेको बेलामा होइन, अब बिना कारण पनि जेल जानुपर्ने यस्तो यस्तो कारणहरूलाई चाहिँ सबैलाई एकदम सत्य तथ्य छानबिन भएर अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ धेरै आशा लागेको छ।
हस् दाइ नमस्कार, घन्टी बज्यो होइन देशमा,
नमस्ते हजुर, नमस्ते। बज्यो मजासँग। जुन परिवर्तन खोजेको थियो त्यो परिवर्तन अब हुँदैछ, भयो।
खुसी हुनुहुन्छ अबको प्रधानमन्त्रीको?
एकदम खुसी। अब प्रधानमन्त्री अवश्य पनि नेपाल अधिराज्य संसारले रोजेको युवा नै खोजेको बाले नै हो, बाले नै हो।
बाले नै हो। दिदी नमस्कार, कतिको खुसी हुनुहुन्छ आज?
नमस्ते भाइ, म एकदम धेरै खुसी छु, किनभने टिकटकमा भाइरल भएर पहिल्यैदेखि मैले रोजेको घन्टी चुपचाप घन्टी चाप नेपालको सरकार अब 3 करोड नेपालीले प्रधानमन्त्री बनाउने बालेन शाह, नेपालको प्रधानमन्त्री अब हाम्रो बालेन शाह हुनुपर्छ। चुपचाप घन्टी छाप भनेर जसरी हामीले भनेका थियौँ त्यसै गरी हाम्रो 3 करोड नेपालीहरूले घन्टीमा छाप लगाइदिएर आज एक लप्टी सरकार हाम्रो बहुमत आउने भयो।
होइन? हामीले 35 वर्ष भोट हाल्यौँ, हामीले औँला उठाउन पाएनौँ। हामीले औँला उठाउन नपाए हुनाले आज हाम्रो देशमा खाल्डो पर्दै गयो, हाम्रा बच्चाहरू मरे। किनभने जलेका घर भोलि बनिन्छ त्यो हामीलाई पक्कै थाहा छ। 1000 रुपियाँ उठाए पनि घर बनिएला, तर आमाको कोख आउँदैन। अब पाउने उमेर छैन, वंशनाश भएको छ। त्यति कुरा सबैले याद गरेर नै आज घन्टीलाई भोट हालेर बालेन सरकार प्रधानमन्त्री बनाएर हाम्रो देशमा सुशासन कायम गरेर स्वास्थ्य र शिक्षा हाम्रो देशलाई फ्री भएर हाम्रो देशमा चाहिँ कानुन एकदम तगडा हुन पर्यो, आफ्नो र अर्को नभन्न पर्यो। छोराले गल्ती गरे पनि पुलिसलाई ल्याएर मेरो छोराले गल्ती गरे समातेर लैजा भन्न सक्ने सरकार हुनपर्छ नेपालमा। घुसवाला सरकार हुन हुँदैन, बगलीमा हात टेबलमा हात मुनि हुन हुँदैन। जुन काम पनि सजिलै हुनपर्छ, आफ्नो अर्को हुन हुँदैन। र अहिले जति स्वतन्त्रमा राष्ट्रिय स्वतन्त्रमा उठ्नु भएका छन् नि ती सबै योग्य वकिल, डाक्टर, इन्जिनियर, उहाँहरू यति मास्टर, त्यति मान्छे राम्रा उठ्नु भएको छ। उहाँहरूलाई लागेको छ भ्रष्टाचार गर्नुहुन्न, मेरो देश नेपालले अब चाहिँ बाउ र आमा पायो भनेर आज पहिलो त म सुशीला आमालाई नमस्कार मेरो प्रणाम गरेर मैले बिहान फुल चढाएँ, उहाँको खुट्टामा मैले प्रणाम गरेँ। उहाँले त्यति आज यो गर्नुहुन्न भनी हामीलाई डर लागेको थियो, आज यो राष्ट्रलाई उहाँले माथि पुर्याउनु भयो। अब बालेन सरकार र घन्टीको यो हाम्रा भाइहरू आएर माथि लान्छन् भन्ने ठुलो एकदम विश्वासमा सबैले मत दिनुभएको छ। दिनु यदि दिएर पनि फेरि यो घन्टीका भाइहरूले, म भाइ नै भन्छु, मभन्दा भाइहरू नै हुनु होला, दाइ नै होलान्, भोलि गर्नु भएन भने अहिले जसरी अरूलाई औँला ठड्याइएको छ नि, भोलि त्यो औँला ठड्याउने दिन फेरि यिनलाई नआओस्। यसरी मैले सामाजिक सञ्जालमा भोटको कुरा गरेको छु नि, फेरि भोलि रास्वपालाई यसरी औँला ठड्याउने दिन नआओस् भनेको छु मैले।
यिनीहरूले
त्यति हो मेरो भनाइ।
भनेको पहिला काङ्ग्रेस एमालेलाई अहिले जसरी औँला ठडाउने दिन आयो, रास्वपालाई भोलि त्यो दिन नआओस् भनेर चाहिँ चेतावनी हो।
चेतावनी अब एक दिन उहाँहरूले चेतावनी नदिएर पहिला बोल्न नपाउने, चेतावनी नदिएर माझमा कुर्सी राख्ने, बाईहरूलाई राख्ने, तिनवटा बाईहरूलाई बा तपाईँलाई 6 महिना भन्ने अर्को बा आउने, चारजनाले बोकेर लाने बा 6 महिना भन्ने भयो, त्यहाँ बोलेनन्। अब चाहिँ बाहिर बसेर यो कस्तो हो भनी तपाईँहरू सबैले सुन्नुहोस्। घरको एउटा छोरो र छोरी घरबाट ढिला आउँछ, स्कुल कलेजबाट अफिसबाट ढिला आउँछन् नि, तँ कहाँ गइस आज ढिला आइस भने जस्तै गरेर हामीले सरकारलाई यो कुरो भएन भनेर सबैले औँला उठायो भने सरकारले मान्न कर लाग्छ। हामीले त उहाँहरूलाई काम दिएर हामीले काम गर भन्ने हो, हामीले सब भनेको मान्नुपर्छ। उहाँहरूले अहिले भोलि नमस्ते गराउनु, हिजो नमस्ते गरेर भोट माग्न आउनुभयो नि, भोलि हामीलाई नमस्ते गर्नुपर्छ, हामीले गर्ने होइन
भनेपछि जनताले भोलि जनतालाई नमस्ते गर्नुपर्छ नेताहरू।
पर्छ। त्यो हामीले बनाएर उहाँहरूलाई पठाइदिने हो माथि, तिमीहरू पढे लेखेका छौ, जाने बुझेका छौ, यो गर भनेर पठाइदिया हो हामीले।
भनेको त्यति रिस छ तपाईँमा?
म एकदम अखम रिस धेरै उठेको के गरे भन्नुहुन्छ भने बाबु, बच्चाहरू मरेपछि धेरै रिस उठ्या हो क्या। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भनेको थियो, त्यसले के भनेको थियो त्योभन्दा हातमा लट्ठी थियो, त्यसको गोली बन्दुक थियो। हो ए बाबु तिमीहरू 10-15 जना आओ, वार्ता गरौँ, यहाँ बसौँ टेबलमा, कुरो मिलाउँ जाऊ भन्ने कि 2-4 जना मर्छन्, लखटे जस्तो गर्छन्, म भागे जस्तो गर्छु भनेर त्यसलाई बाल्ने टिप्न पर्छ। हो अर्काको छोछरी त मऱ्यो नि त, छोछरी नै नहुनलाई भुत्रो माया हुँदो रहेछ त। हो म धेरै रिस उठ्यो, धेरै।
भनेपछि अति नै रिस उठ्यो,
मलाई मार्न हुने बाबै मैले जानेको थियो, त्यो त मसित त केही नभएर मात्रै हो, मसित त केही नभएर मात्रै हो। जलेका घर भोलि आउँछन्, मरेका छोराछोरी आउँदैनन् नि। एउटा सन्तान मान्छेको मरेका छोराछोरी आउँछन्। अब सिंहदरबार जल्यो त हामी जाउँला दिउँला पैसा, भोलि ल फलान ठाउँमा सिंहदरबार बनाउन पैसा चाहियो भनौँ त हामी ल्याएर दिउँला। भ्रष्टाचार गरेर पैसा होइन, हाम्रा छोराछोरीले विदेशमा कमाएर हामीले यहाँ दुःख गरेर पैसा दिउँला। उनीहरू त एकजना विदेश जान्छ भने 50 जना लिएर जाने, अनि चोइसले विदेश गएका इच्छाले गएका होइन अरे। आफ्नो चाहिँ बुढेसकाल लोग्ने स्वास्नी छुट्टिन नआउने, लो बुढो भए मान्छेलाई लो स्वास्नी कहाँ गई भने अँगालो हाल्न जाने। बिहे गरेर 7 दिनको दिन स्वास्नी छोड्न मन लाग्ला कसैलाई? लाग्ला? स्वास्नी छोड्न मन कसैलाई लाग्ला? लाग्दैन।
बाध्यता हो यो।
बाध्यता हो यो, यो लाज मान्न पर्ने कुरो छैन। बाउ ससुरो डाक्टर छोरा बुहारीलाई हेर्न पर्यो भने ससुराले हेरिदिन्छ, त्यो लाज मान्न पर्ने कुरो कसैले छैन, भएका कुरा हो।
अनि आमाले, एउटा आमाले 6 महिनाको बच्चा छोडेर दुध चुहाउँदै एयरपोर्टबाट गएको हुन्छ, त्यो जान पर्ने थियो? थिएन नि। देशमा के भन्ने, सजिलोसित हामीले पासपोर्ट थमाइदियौँ, हामीले पासपोर्ट हातमा थमाइदियौँ, साउदी कतार पठाइदियौँ। अहिले साउदी कतारको हालत के भइरहेको छ? यिनको बाउको च्यानमा क्या, यिनको बाउको च्यानमा।
हस् हस् दिदी। दिदी नमस्कार।
नमस्कार।
घन्टी बज्यो देशमा?
ए घन्टी बज्यो बाबु, अब ए पक्कै बज्यो अब त घन्टी।
पक्कै बज्यो?
जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टी, अबको प्रधानमन्त्री को? अबको प्रधानमन्त्री को?
अबको प्रधानमन्त्री के अरे बालेन, बालेन।
बालेन। किन बालेन?
बालेन चाहिएको हो हामीलाई, बालेन हो देशको मुहार फेर्नको लागि।
चाहिएकै बालेन? देशको मुहार फेर्नलाई। भनेपछि उत्साहित हुनुहुन्छ बालेन प्रधानमन्त्री भएको हेर्न?
हामी त एकदम खुसी, त्यही हेर्नको लागि त यत्रो सङ्गठन गरेर जिताएको
बालेन शाह प्रधानमन्त्री भए चाहिँ के गरिदिए हुन्थ्यो लाग्छ?
होइन। सबलाई दुखी गरिब सबलाई नियम बनोस् एउटै। हाम्रो घरमा आएर भाँडा माझ्ने भात पकाइदिनु भन्ने होइन, नियम बन्नु पर्यो सबैलाई एउटै। त्यही हो, त्यही हो हामीलाई।
त्यही हो,
अनि अस्तित्व 23 र 24मा मरेका ती ज्यानजी भाइ बहिनीहरूको रगत त्यतिकै खेर नजाओस्, त्यही हो, त्यसको लागि हामी खटिराखेका छौँ।
त्यही हो। हस् दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम एकदम ठिक छु।
आज देशमा घन्टी बजेको छ, खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु, धेरै खुसी छु।
एकदम खुसी हामी त,
अनि मैले चाहिँ जीवनमै पहिलोचोटि भोट हालेको योपालि।
खुसी।
अनि म एकदमै भावुक पनि भएको थिएँ। मैले चाहिँ के सम्झेँ भने मेरो देश आज यो स्थितिमा यसरी मेरो देशले निकास पाउँछ भन्ने मलाई लागेको थिएन। किन हिजो 23 र 24मा धेरै नराम्रो छाप बसिसकेको थियो हामीमा। त्यो भ्रमलाई चिर्दै आजको नयाँ सुशीला कार्की प्रधानमन्त्रीज्यूले एकदमै राम्रो डिसिजन लिएर एकदमै सहज र सुलभ तरिकाले यो चुनाव गराएर देशलाई एउटा निकास दिनुभएको छ। म एकदमै खुसी छु यसमा, एकदमै मैले चाहिँ आज न्याय पाउँछु भन्ने आशमा छु होइन। अनि मेरो देशले पनि न्याय पाउँछ। मेरा ती हिजोका कलिला 18-19 वर्षका स्कुले ब्याग बोक्दै गरेका भाइ बहिनीहरूले पनि न्याय पाउनुहुन्छ र बुढाबुढी भएका आमा बुवाले पनि छोरो साउदी कतारमा काम गर्दै गर्दा यहाँ छोरो छोरो भन्दै ज्यान गुमाउनु पर्दैन भन्ने म एकदमै आशावादी छु। र मेरो देशले अब चाहिँ कानुन सही र गलत छुट्याउन सक्ने चाहिँ निर्णय गर्ने ठाउँमा मेरो देश पुग्नेछ र म एकदम एकदम धेरै खुसी छु। अब की बार बालेन सरकार। जय देश, जय नेपाल।
हस् दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आरामै।
आज बिहानै घन्टी बजेको शुभ सङ्केत पाउनुभयो?
हजुर, शुभ सङ्केत पाएँ। मैले भन्न चाहेको चाहिँ के भने हामीले एक महिनासम्म यस्तो दुःख गरेर खट्यौँ होइन, हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ। अब गर्ने पालो होइन बालेन सरहरूको, रवि सरहरूको हो होइन। हाम्रो दुःखलाई बुझेर अथवा हाम्रो जति पनि छ नि परिवारहरू हामी टाढा बस्नु परेको छ, हाम्रो भाइ बहिनी छोराछोरी त्यस्तो नहोस् होइन। अब चाहिँ हाम्रो देशमा परिवर्तन आओस् भन्न चाहन्छु होइन। अब हाम्रो जसरी हामीले उहाँहरूलाई यो ठाउँमा पुर्याएको छौँ, यदि हाम्रो काम भएन हामीले उहाँहरूलाई होइन फेरि फर्काएर पछिल्लो ठाउँमा पनि पुर्याउन सक्छौँ होइन। जसरी अहिले अरू पार्टीहरूलाई गरेको छौँ नि होइन, त्यस्तै नै गर्न सक्छौँ। त्यही भएर राम्रोसँग काम गरिदिनु होला होइन, सबैको इच्छा पुरा गरिदिनु होला। मेन चाहिँ के भन्न चाहन्छु भने आफ्नो परिवारबाट कोही पनि बिछोडेर चाहिँ बाहिर बस्नु नपरोस् क्या, यति चाहिँ भन्न मन छ मलाई। हस्।
यो जुन 2079मा राष्ट्रिय चिन्ह घन्टीमा दर्ता भएर जब इलेक्सन सुरु भयो, इलेक्सन सुरु भएपछि घन्टीमा त्यति बेला पनि देखाइसकेको थियो सङ्केत। त्यति बेलादेखि देखाएको घन्टी अहिले तमाम ठाउँमा सबै घन्टी घन्टी बजेको छ है।
अब भनेपछि खुसी हुनुहुन्छ अब?
होइन, खुसी यो रूपले छौँ कि म मात्रै खुसी नि, हामी नेपाली सबै खुसी छौँ। यहाँ चेन्जिङ आउनुपर्ने छ, धेरै चेन्जिङ आउनुपर्ने छ। अलिकति अगाडिमा जान्छु है, म अलि अगाडिमा जान्छु। 2036 सालमा राजा वीरेन्द्रले जनताको चाहना के छ कसो छ भनेर चाहिँ नि त्यति बेला जनमत सङ्ग्रह गर्नुभएको थियो होइन। त्यति बेलाको चिन्ह निलो थियो, निलो र पहेँलो थियो, त्यो किसिममा थियो है। त्यति बेला पनि अनिखेर पहेँलोले जितेको थियो, जे होस् त्यति बेला सरकारवादीबाट त्यसरी जितेको थियो होइन। त्यति बेलाको तत्कालीन चाहिँ नि बितेका चाहिँ नि प्रधानमन्त्री सूर्यबहादुर थापा, जोगमेश श्रेष्ठले त्यसरी गर्नुभएको थियो। त्यसको 2 वर्षपछि, ठिक 2 वर्षपछि अनि चुनाव भयो। हाम्रो चुनाव हुँदाखेरि हाम्रो नानीमाया दाहाल, त्यति बेला नानीमाया दाहालले को उठ्नुभयो, 37 वर्षको जुन नानीमाया दाहाल उठ्नु भएको थियो। यतापट्टि चाहिँ नि जोगमेश श्रेष्ठ, त्यति बेलाको नेवार बाहुल्यता भएकोमा हाम्रो नेपालमा नेवार बाहुल्यता धेरै थियो। जोगमेर भएसम्म चाहिँ अरूले जित्न सक्दैन, नानीमाले सक्दैन, त्यो बौलाइनी हो पनि भन्थे।
त्यो अवस्थामा पनि अत्याधिक बहुमतले जिताए। के गरी खर्च गर्छ, कसरी गर्छ यसले भन्दा सारा नेपाली हाम्रो काठमाडौँको वासीहरूले चाहिँ नि पैसा उठाएर चाहिँ अत्याधिक मतले नानीमा दाहालले जिताएको यो देशमा है। गल्ती गर्ने, नराम्रो भन्ने, छेडखानी गर्ने यो दम्म थियो यो अहिलेको पोलिटिसियनहरूमा। त्यो पोलिटिसियनमा चाहिँ नि नेता बनाएका यी तिनवटा चारवटा नेताहरूले नि हाम्रा यो बालेन शाह, रवि लामिछानेलाई नेता नै उनीहरूले बनाइदिएको, उनीहरूले बनाइदिए। हामीले चाहिँ नि पल पलको न्युज हेरिरहन्थ्यौँ। पल पलको न्युज हेरिरहँदाखेरि जहिले पनि अन्याय र अत्याचार थियो। त्यो विषयमा नेपाली जनताले सहन सक्दैन। कुन बेला के गर्ने भन्ने छटपट्टि थियो, ममा थियो, हामी दाजुभाइ नेपाली दाजुभाइ सबैमा थियो। त्यसको चाहिँ एन्सर अहिले राम्रोसँग दिएका छन्। अहिले यिनीहरूले घर दैलो गरेर जब भोट माग्न जाँदा नि पल पलमा के गरेको तिमीहरूले, कसो गरेको, पार्टी फेरिरहने, चेन्ज गरिरहने, रूप उही हो, रङ उही हो, तिमीहरूको विचारधारा फेरेर चेन्ज गरेर तिमीहरू आउने भनेर कति क्वेसन सोधिरहेका छन्। हाम्रा चेलीबेटीहरूले मर्माहत भएको छन्। हाम्रा चेलीबेटी जति सबै यिनीहरूले एक्सपोर्ट गरेका छन्, एक्सपोर्ट गरेर उनीहरूले पठाएका छन्। त्यहाँबाट कति चाहिँ नि म त्यसलाई एक्सपोर्ट भन्छु, त्यसरी त्यो पैसा रेमिटान्स आएको पैसाले यिनीहरूले चलाएका थिए है। ती कति दुःखदायी थिए। त्यसले गर्दा यो सबैलाई चाहिँ नि मर्माहत भइरहेको थियो। त्यो अवस्थाले गर्दाखेरि आज यो एउटा चेन्ज चाहिँ पुरै चाहिँ नि बदलिएर आएको छ यो किसिमको।
हस् बुवा, धन्यवाद।
हस्, धन्यवाद।
जनताको मनमुटुको घन्टी नै बाहिर प्रस्फुटित भएको छ, बाहिर नै बजेको घन्टी छ अहिले। मन्दिरमा मात्रै, हर चाहिँ पूजापाठमा मात्रै होइन कि अहिले देशव्यापी रूपमा आम नेपाली आमाले आमाको मनमुटुमा घन्टी बज्न पुगेको छ। यो चाहिँ एउटा परिवर्तनको लहर हो। हाम्रा युवा बच्चाहरूले चाहिँ जुन 23-24 को आन्दोलनमा होमिएर आहुति दिनु पर्यो, जुन देशलाई परिवर्तन जे खोजेका थिए त्यो परिवर्तनका लागि लडेका युवाहरूलाई दिनदहाडै गोली हानेर मारियो। त्यसको कुनै पनि राजनीतिज्ञ, कुनै पनि दलहरूले, जुन राष्ट्रिय स्तरका दलहरूले चाहिँ दलका नेताहरूले चाहिँ नैतिक भनौँ जिम्मेवार नलिएका कारण आज देशका चाहिँ हरेक बुवा आमा, हरेक ती मृतकका बुवा आमाहरूको आत्मामा आज शान्ति मिल्छ। यो रास्वपाले देशैभरिबाट दुई तिहाई बहुमत ल्याएर ती 23-24 का आन्दोलनका जुन भाइ बहिनीहरूले आहुति दिएका थिए तिनको होली खेलेर रहिरहेको यो रवैयाबाज सरकारलाई एउटा चुनौतीपूर्ण र अब बाँकी रहेको अगाडि बढ्ने देशलाई चाहिँ एउटा चुनौती रूपमा यो रास्वपाले चाहिँ लिनुपर्छ। चुनौतीकै रूपमा यिनीहरूलाई एउटा उदाहरणीय बनाएर अब देशमा जनता मर्नु हुँदैन भन्ने किसिमको एउटा सन्देश दिएर एउटा कुनै पनि बालबच्चा देश विदेश जान नपरोस्, शिक्षा स्वास्थ्य लगायतका कुराहरू निःशुल्क रहून् भन्ने उद्देश्यले देश एउटा स्विजरल्यान्ड बन्छ भन्थे। यदि करप्सन हो भने जुन 23-24 मा उडेका पैसाहरू कहाँबाट उडे भन्ने नैतिक जिम्मेवार लिँदैनन्। बच्चाहरू कुकुर उडेका हुन् कि कसका बच्चा उडेका हुन्, मतलब नैतिक जिम्मेवार नलिनेहरूलाई आज यो सरकारले अब अहिले बन्ने भनौँ न रास्वपाले जनताले चाहिँ रास्वपालाई चुनेर अब रास्वपाले चाहिँ यस्तो घटना फेरि पनि दोहोरिन नदिनका लागि सचेत रहँदै देशैभरि दुई तिहाई बहुमत ल्याउँछ भन्ने हामी पूर्ण विश्वास छ।